तपाईलाई थाहा छ मसाज सेन्टर भनेको एकदमै आनन्द लिने ठाउँ, तर त्योभन्दा बढीको आनन्दको सर्भिस दिन लागे पछाडि पोखराका 8वटा मसाज सेन्टरका सञ्चालक र केही मसाज सेन्टरमा काम गर्ने युवतीहरू पक्राउ परे। पोखरा महानगरपालिका वडा नम्बर 6 अन्तर्गत लेकसाइडमा पर्ने केही मसाज सेन्टरमा लगातार एक हप्ता प्रहरीले सिक्रेट अपरेसन चलायो। त्यो अपरेसन कस्तो थियो भने प्रहरी आफै जान्थ्यो मसाज सेन्टरमा अनि यहाँ अन्य सुविधा पाइन्छ कि पाइँदैन भने पछाडि त्यहाँका केही युवती र साउ समेत रेडी भइसके पछाडि अन्तत उनीहरूको कालो करतुत बाहिर आएको छ। पोखराका केही मसाज सेन्टरले ह्याप्पी इन्डिङको नाममा गरिरहेको राजगाजको पर्दाफास भइरहेको छ। क्लाइन्ट आउँछन्, विशेष गरी भारतीय क्लाइन्ट, उनीहरूलाई ह्याप्पी इन्डिङ गरे बापत एक्स्ट्रा पैसा लिन्छन् र कसैलाई पनि नभनिदिनुहोस् तपाईँको मात्रै गरेको भनेर उनीहरू पैसा लिन्थे। त्यस पछाडि जब प्रहरी नै ग्राहक बनेर पुग्यो त्यस पछाडि त राज छताछुल्ल भयो। केही मसाज सेन्टरहरूको भिडियो नै प्रहरीले उपलब्ध गराए पछाडि ती मसाज सेन्टरहरू मैले गरेको होइन भन्नै पाएनन्। ग्राहक आउँछन्, ल्वात्त चुकुल लगाउँछन्, मसाज गरिसके पछाडि अन्तिममा अरू केही एक्स्ट्रा सर्भिस चाहिन्छ कि भन्नेहरूलाई प्रहरीले कराप झ्याप पारेर यति बेला बैदाम प्रहरी कार्यालयको हिरासतभित्र राखेको छ। वडा प्रहरी कार्यालय बैदामका नवराज भट्टराईले गरेको सिक्रेट अपरेसन तपाईँका लागि चाखलाग्दो हुनसक्छ, नयाँ भने पक्कै होइन। यस अगाडि पनि मसाज सेन्टरमा काम गर्ने उमेर नपुगेका बालबालिकाहरूलाई प्रहरीले छुटाएको र त्यहाँबाट अन्यत्र लगेको कुरा त तपाईँले थाहा पाइसक्नुभयो। अझ अचम्मको कुरा के छ भने मसाज सेन्टरमा काम गर्ने केही युवतीहरूको स्वास्थ्य परीक्षण गर्दा उनीहरू यौन रोगबाट सङ्क्रमित भएको सम्म खुल्न आएको छ। यो डरलाग्दो विषय हो। मसाज सेन्टरभित्र के चलिरहेको छ? एउटा गोप्य कोठाभित्र मसाज मात्रै हुन्छ कि त्यहाँ अन्य केही हुन्छ भन्ने प्रश्न उठेको छ। शरीर दुखेर केही मालिस आराम चाहिएर जाने मसाज सेन्टर जान पनि यहाँ ओहो मसाजतिर मसाज गर्नेछ त भन्नसम्म लाग्न सक्छ। कास्की प्रहरीले थालेको यो अपरेसन साँच्चीकै प्रशंसा योग्य छ, प्रशंसा गर्न लायक छ।
म सुरु गरौँ कि तपाईँ सुरु गर्नुहुन्छ क्वेसन?
म सुरु गर्छु।
मै गर्छु नि, तपाईँले के सुरु गरेर गर्नु पऱ्यो होइन?
हुन्छ, ल ल हस्, हुन्छ, ठिक छ।
के कसो आखिर क्वेसन हाल्ने होइन होला क्या नि यहाँसम्म त। म सुरु गरेँ है त। मिति 2082 साल 12 महिना 11 गते जुन हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 6 लेकसाइड स्थितमा चाहिँ विभिन्न स्पाहरूमा अनैतिक क्रियाकलापहरू भइरहेको भन्ने व्यापक जनगुनासो आए पश्चात हाम्रो जिल्ला प्रशासनिक कार्यालय कास्कीका सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हाम्रो टोली खटी गई र त्यस्ता गतिविधिमा अनैतिक गतिविधिमा संलग्नलाई हामीले 8 जनालाई हामीले नियन्त्रणमा लगेका छौँ, जसमा कामदार र स्पा सञ्चालकहरू पनि हुनुहुन्छ र उहाँहरूलाई हामीले बालबालिका सम्बन्धी कसुर र सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा सम्मानित जिल्ला अदालत कास्कीबाट म्याद थप भई अनुसन्धान प्रक्रिया अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु।
जस्तो अनैतिक भनेर भनिरहँदाखेरि के थियो सर त्यस्तो केही?
अनि त्यसमा अब जुन हामीलाई गुनासो आयो, गुनासो आए पश्चात चाहिँ अब हाम्रो टोली खटी गयो। त्यस्तो बेला हामीले चाहिँ आपत्तिजनक अवस्थामा हामीले भेटेका थियौँ र त्यसै कुरालाई मध्यनजर गर्दै हामीले 8 जनालाई चाहिँ नियन्त्रण लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छौँ।
हजुर, सर जस्तो बालबालिका कति रहेछन्, के छ?
त्यसमा अन्डर एजको पनि हुनुहुन्छ केही, अन्डर एजको लागि चाहिँ हामीले अन्डर एजको पनि कामदारहरू राख्नु भएको रहेछ उहाँहरूले चाहिँ आफ्नो स्पाहरूमा, उहाँलाई चाहिँ बालबालिका सम्बन्धी कसुरमा पनि हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ।
हजुर हजुर, जस्तो यो स्पा चाहिँ अब सञ्चालन गरिरहेका हुन्छन् होइन, तर बेला बेलामा प्रहरी छापा हान्न गइरहन्छ। यो चाहिँ लिगल वैधानिक हो कि अवैधानिक व्यवसाय हो, अथवा प्रहरीले चाहिँ कुन चाहिँ हिसाबले यहाँ चाहिँ अनैतिक गतिविधि भइरहेको छ भनेर कसरी देख्छ, के भइरहेको हुन्छ, के सूचना त्यस्तो खालको केही हुन्छ सर?
होइन, व्यवसाय वैधानिक हो, व्यवसाय वैधानिक हो, सबैले व्यवसाय गर्न पाउने अधिकार हो, त्यसमा कुनै छैन।
हजुर हजुर
र त्यसमा चाहिँ गतिविधिहरू, जे जस्ता गतिविधिहरू अनैतिक खालका गतिविधिहरू त्यस्तो चाहिँ गर्न भएन।
हजुर।
उहाँहरूले चाहिँ अब स्पा सञ्चालन गर्दाखेरि एउटा निश्चित मापदण्डहरू तोकिएको हुन्छ, त्यो मापदण्डमा रहेर काम गर्नुभयो भने कम्प्लेन पनि आउँदैन। अब हामीले अनुगमनको क्रममा पनि त्यस्तै किसिमको मापदण्डहरूलाई उहाँले पुरा गर्नु भएको छैन भने हामीले चाहिँ कानुनी दायरामा ल्याउनु पर्ने हुन्छ।
हजुर।
त्यही अनुसारकै हाम्रो यो
अहिले चाहिँ 8 जनालाई पक्राउ गरी अनुसन्धानमा राखिएको छ।
8जना पक्राउ। हजुर,
तीमध्ये कति बालबालिका के त्यस्तो के आयो?
यसमा अब त्यो कुराहरू अब अहिले चाहिँ अनुसन्धान प्रक्रिया भएको हुनाले गर्दाखेरि त्यो कुरा नखुलाउँ। यति बुझ्नुहोस् कि अब अनुसन्धान प्रक्रिया हाम्रो अगाडि बढिरहेको छ।
हजुर।
हामीले उहाँहरूलाई चाहिँ कस्टडीमै लिएर, उहाँहरू जो सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरू सञ्चालकलाई हामीले कस्टडीमा लिएर हामीले म्याद थप भएर अगाडि बढेको अवस्था अहिले।
हजुर। हजुर। हस्, हुन्छ, धन्यवाद सर।
धन्यवाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।